जापानमा चाहिँ हालैको वर्षमा चाहिँ अत्याधिक मात्रामा चाहिँ नेपालीहरूको जनसङ्ख्या चाहिँ बढेको छ। वात्तै चाहिँ 5 वर्षमा करिब 2 गुणाभन्दा चाहिँ ठुलो मात्रामा चाहिँ जनसङ्ख्याहरू चाहिँ नेपालीको बढ्दै गएको छ र कुन कुन भिजामा कति नेपाली रहेका छन् भनेर आज हामी यो भिडियोमा कुरा गर्नेछौँ। जापान सरकारको चाहिँ अध्यागमन विभागले चाहिँ हालै चाहिँ जापानमा रहेको चाहिँ विदेशीहरूको तथ्याङ्क प्रकाशित गर्दाखेरि चाहिँ 2023 डिसेम्बर 31 सम्मलाई मान्दाखेरि चाहिँ जापानमा चाहिँ नेपालीहरूको जनसङ्ख्या चाहिँ ठुलो मात्रामा चाहिँ वृद्धि पाइएको छ। करिब 1,76,336 जना चाहिँ नेपालीहरूको चाहिँ जापानमा चाहिँ जनसङ्ख्या बढेको छ। यो चाहिँ नेपालीहरूको अत्याधिक मात्रामा ठुलो जनसङ्ख्या हो, किनकि 2013 को अन्त्यसम्ममा चाहिँ जापानीहरूमा चाहिँ नेपालीहरूको सङ्ख्या चाहिँ जम्मा 31,000 मात्र थियो भने चाहिँ आजको समयसम्म आइपुग्दाखेरि चाहिँ जापानमा करिब 1,76,336 जना चाहिँ जापानमा चाहिँ नेपालीहरूको सङ्ख्या बढेको छ। विशेष गरी चाहिँ जापानमा चाहिँ अध्ययनको लागि जाने स्टुडेन्ट भिजामा जाने नेपालीहरूको सङ्ख्या चाहिँ ठुलो मात्रामा रहेको छ भने त्यसै गरी चाहिँ हालैको वर्षमा चाहिँ रोजगारीको लागि पनि जापान जाने चाहिँ नेपालीहरूको चाहिँ जनसङ्ख्या चाहिँ एकदम मात्रामा चाहिँ बढेको छ। र नेपालीहरूको जनसङ्ख्या बढ्नुमा चाहिँ विशेष गरी चाहिँ स्टुडेन्ट भिजामा जाने नेपालीहरू र त्यहाँ गएपछि उनीहरूले वर्किङमा चेन्ज गर्ने र उनीहरूले डिपेन्डेन्ट परिवार पनि लिएर जाने र त्यसै गरी चाहिँ इन्जिनियरिङ भिजा, कुक भिजा र त्यसै गरी हालै निष्कासन भएको तपाईँको एसएसडब्लु रहेको छ, त्यसमा पनि कतिपय नेपालीहरू गएका छन् भने कतिपय ट्रेनिङ भिजामा पनि गएका छन्। कुन कुन भिजामा चाहिँ कति नेपाली रहेको छ भनेर कुरा गर्ने हो भने चाहिँ हाल स्टुडेन्ट भिजामा चाहिँ जापानमा करिब 55,604 जना नेपाली रहेका छन्। स्टुडेन्ट भिजा चाहिँ ठुलो मात्रामा रहेका छन्, करिब 55,000 त स्टुडेन्ट भिजामा मात्र जापान रहेका छन् भने त्यसै गरी चाहिँ स्टुडेन्ट भिजामा चाहिँ नेपालीहरू चाहिँ विदेशीहरूमा चीन, भियतनाम पछि चाहिँ नेपालीहरू तेस्रो नम्बरमा पर्दछन्। जापानमा विदेशीहरू अध्ययन गर्ने इन्टरनेसनल स्टुडेन्टहरूमा चाहिँ नेपालीहरू चाहिँ तेस्रो नम्बरमा पर्दछन् भने यो वर्ष चाहिँ भियतनामलाई पनि पछि पार्दै चाहिँ नेपालीहरू चाहिँ करिब दोस्रोमा चाहिँ आइपुगेका छन्। र जापानमा चाहिँ नेपालीहरूको जनसङ्ख्या वृद्धि हुनु चाहिँ विविध कारणहरू रहेका छन् र विशेष गरी चाहिँ जापानमा चाहिँ उच्च शिक्षाको साथसाथै चाहिँ रोजगार पाउनु र त्यहाँको उच्च एकदम विकसित देश भएको कारणले गर्दाखेरि त्यहाँमा बसोबास गर्न र आवासको निम्ति पनि अत्याधिक मात्रामा सुविधा हुने भएकाले धेरै नेपालीहरूले चाहिँ जापानलाई चाहिँ आफ्नो कर्मथलोको रूपमा चाहिँ लिइरहेका छन्। र जापानमा हाल कति अरू विद्यार्थी भिजाहरूमा बाहेकमा के के रहेको छन् भनेर कुरा गर्नुपर्दाखेरि चाहिँ जापानमा करिब 55,000 स्टुडेन्ट भिजामा रहेका छन् र त्यसै गरी डिपेन्डेन्टको सङ्ख्याको कुरा गर्नुपर्दाखेरि करिब 50,382 जना चाहिँ डिपेन्डेन्ट भिजामा रहेको छ भने त्यसै गरी इन्जिनियरिङ भिजामा चाहिँ करिब 32,862 जना रहेका छन् र त्यसै गरी कुकसहित अन्य भिजामा करिब 20,000 चाहिँ नेपाली रहेका छन्। र त्यसै गरी पर्मानेन्ट रेसिडेन्ट अर्थात् पिआर लिएको भन्छ, जापानमा पिआर लिएको कुलको जनसङ्ख्या कुरा गर्नुपर्दाखेरि 7,145 जना रहेका छन् भने त्यसै गरी एसएसडब्लु भिजामा कतिजना नेपाली रहेका छन् भन्दाखेरि करिब 4,430 जना, 4,430 जना चाहिँ एसएसडब्लु भिजामा गएका छन्। र त्यसै गरी ट्रेनिङ भिजाको कुरा गर्नुपर्दाखेरि चाहिँ हाल करिब 2,179 जना चाहिँ हाल ट्रेनिङ भिजामा रहेका छन्। र त्यसै गरी लङ टर्म रेसिडेन्टको रूपमा चाहिँ करिब 1,353 जना रहेका छन् र त्यसै गरी चाहिँ अन्य भिजा गरेर करिब हाल 713 जना गरेर कुल जापानमा चाहिँ 1,76,000 चाहिँ नेपालीको जनसङ्ख्या चाहिँ रहेको छ। र यो सँगसँगै चाहिँ जापानमा चाहिँ नेपालीहरूको धर्म, संस्कृति, कला र जापान र नेपालको बिचको चाहिँ आर्थिक र सामाजिक सम्बन्ध पनि वृद्धि चाहिँ भइरहेको छ। आजको भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। भिडियोहरू साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।